हेलो हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल कान्छी ब्लगमा। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, आज हाम्रो घर यो आडेर पारेको घरमा आडेर पारेको रोटी बन्दैछ, सेलरोटी कोदोको। यहाँ यति छ, त्यहाँ दुई तिनवटा मात्रै बनाएको छु। ऊ रहेनछ के यसमा, यहाँ बिचमा राख्ने भेटाइन। अनि मैले फेरि खासै जान्दैन, त्यही पनि
सेलरोटी मैले बनाउनु भनेको नभ्याइहाल्छ क्या।
भ्याउँदिनँ। आउनु न आउनु, हजुरलाई राखिदिन्छु नि त। त्यसो भए ऊ भएन के जम्छ क्या एक
यसैबाट बनाए त हुन्थ्यो कि रे यार।
केबाट त्यो होइन के, यहाँ बिचमा राख्ने कुरा नभएर हो।
ऊ त्यसबाट त्यसबाट बजाएको गजब हुन्थ्यो।
के खाना खानु मन लाग्छ हामीलाई, खाना खाना हो कि के के खान मन लाग्छ। त्यस्तै चाहिँ कोदोको पिठो,
यो भात तरकारी होला।
अब भात तरकारी पकाएर कोदोको सेलरोटी बनाउनु लाग्यो कि। हजुरहरूलाई मनपर्छ कि पर्दैन? मैले त अस्ति नै यसरी बनाएर खाएको हो इन्डियामा,
कहाँ? ए तिमी त इन्डिया बस्छौ के होइन? बिर्सेको कि मैले फेरि।
भारतमा। यो त खतरा बनाइ आमा। ओ my God, नदेखाउनु भयो, लाजक गर्नु। कस्तो मधुरो हो र त्यसको लाइट।
त्यस्तै हो, मधुरो तेज भइरहन्छ, चलिरहन्छ सब।
हजुर
मधुरो तेज चलिरहन्छ। जिन्दगीको गतिविधि त मधुरो तेज चल्छ। लाइट
यहाँ एकै ठाउँ भयो, सबै एकै ठाउँ डल्लो पऱ्यो। दुई तिनवटा त अलिक
तेल धेरै तात्यो, तेल धेरै तात्यो।
त्यही भएर डल्लो परेको।
हेर्नुहोस् सेल।
सेल बनाउने मान्छे म। बिचमा छैन, हाल्दा हाल्दै लिटिक्कै एकै ठाउँ टाँसिन्छ त। तर फुल्न चाहिँ फुले है।
नफुले नि हावा भरौँ, माथि पम्प छ, साइकल हावा भर्ने।
हुन्छ हुन्छ, त्यसो भए ठिक छ। कहिले कहिले अब जस्तो भयो नि अरूलाई दिने होइन, आफै घर खाने जस्तो भयो नि हुन्छ। ल
फेरि हजुरहरूले हेर्ने भिडियोमा यही नै हो, मजाले हेर्नुहोस् ल। हुनुहोस्, यो त झन् टोक्ने बाख्रा काटेर फालेर डल्लो पारे जस्तो छ। यतातिर घाँटी यो भइहाल्यो। यी
खोइ यो त के हो यो फेरि आन्द्रा?
ए आन्द्रा मुढी
ल यता यता बाँड्नु राम्रोसित,
अब धेरै हिट भएर हो कि हो, एक ठाउँ गइहाल्छ त
हिट नभए पनि जान्छ।
पुरा काने सेल। त्यस्तैले चाकातिर हावा हाल्ने।
के गर्नु त अब।
ल साथीहरू, हजुरहरूले सेल हेर्नुहोला, खानुहोला, मुख मिठाउनु होला। हामीले त के गर्ने, यस्तै भए पनि खाइन्छ।
ला म बनाएर हजुरहरूलाई लास्टमा देखाउँछु।
लास्टमा देखाउनुहुन्छ यहाँले बनाएर, हजुरहरूले खाँदै गर्नुहोस्।
हेर्नु न,
ल हेर्नु साथीहरू,
एकतिर अलि बाक्लै भइगयो।
सानो नानीले त मैले अलिकति बनाएँ, अब फेरि सानो नानीको पालो। ए भएर खाना र के के गर्नुपर्छ नि। रातिमा बनाएको त्यही भएर राम्रो छैन है। यी यस्तो भएछ अङ्कुरे र पङ्कुरे। ए भगवान्, ए भगवान्, सेलरोटी यस्तो हुन्छ नि, नयाँ डिजाइनको सेलरोटी है।
सिक्किँदैछ सुरु सुरुमा।
होइन, त्यो बिचमा राख्ने भएको भए गोलो बनाइन्थ्यो, बिचमा राख्ने छैन, अलिकति पर्फेक्ट हामी छैनौँ। भयो के भयो सानो नानी।
उसका बाद
ओइ के गरेको त डल्लो? पहिला यो निकालेर यता राखेर अनि आरामले बनाउनु के।
थुतु नै पोलो त्यसले यहाँ गयो कि सिधै।
कस्तो हँसाएको।
अब यो पटकमा राम्रो बनाउँछु भनेको छु, केही गऱ्यो नि। दाइ कहाँ जानु?
ऊ यहीँ हुनुहुन्छ दाइ त। नयाँ नयाँ नयाँ
यहाँ रोटीहरू यहाँ एउटा जेरी बनाएको क्या।
नयाँ नयाँ डिजाइनको सेलरोटी बन्दैछ है यतातिर। भयो के भयो, त्यसलाई फर्काउनुहोस् त। गोडौला। ल ल ल,
यहाँ हुन्छ कि अहिले चाहिँ फर्सिला,
थोरै निकाल्नु कि धेरै निकाल्ने होइन।
त्यही भएर नि हो कि। ल है,
ल है ल है गाइज, ल है ल है।
अलि सानो ठुलो भयो गाई।
हेर्नु साथीहरू, हाम्रो यो सेलरोटी बनेर रेडी भयो है। अब चाहिँ यतातिर बसेर खाँदै हुनुहुन्छ। यस्तो अँधेरो, पुरै अँधेरोको भिडियो भयो यो। राम्रो पनि भएन, पुरै धुवा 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 भएर। खाने होइन हजुरले, आउनु न यता।
ल खाँदै गर्छु, तातो छ यार।
त्यो भिडियो हेर्नको मात्रै रनको छ। हामी चाहिँ अब खानेलाई अगाडिबाट बनाउँदा बरु अलिकति उज्यालो आएको छ है। कस्तो लाग्यो
गजब। यसमा टमाटरको अचार है झन् मिठो हुन्छ त।
कोदोको सेलरोटी?
म त भात खान्न अब, भात खान सक्दैन अब।
किन
अगाडि।
राजाजी आउनु भएन खान? अब हामी चाहिँ खायौँ, अब एकछिनपछि भात खाने हो। हजुरहरूलाई हाम्रो कोदोको भिडियो कस्तो लाग्यो? कोदोको रोटीको भिडियो जस्तो लागे पनि ठिक छ भनिदिनु होला। यस्तै हो, अँध्यारोमा कति भिडियो बनाइरहने, गर्मीले यी पसिना आएर यस्तो हुन लागिसक्यो। बाई बाई साथीहरू, फेरि फेरि अर्को भिडियोमा भेट्नुपर्छ।